गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारत जाने मिति तय भएको छ। उनी बजेट पास गरेर यही जेठ 19 गते नयाँ दिल्ली पुग्ने मोटामोटी कार्यक्रम बनाइएको छ। यसअघि परराष्ट्र मन्त्री शिशिर खनाल 17 गते भारत जाने तयारीमा रहेका थिए। नयाँ दिल्लीमा जेठ 18 र 19 गते हुन लागेको सिंह बाघ चितुवा संरक्षणसँग सम्बन्धित इन्टरनेसनल बिग क्याट अलायन्स समेत राखिएपछि उनको भ्रमण स्वतः स्थगित भएको थियो। भारतको पर्यावरण, जंगल तथा जलवायु परिवर्तन मन्त्रालयले आयोजना गर्न लागेको उक्त कार्यक्रममा सहभागी हुने क्रममा खनालले भारतको नेतृत्वमा रहेका नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर लगायत केही मन्त्री तथा सरकारी अधिकारीसँग भेटवार्ता गर्ने नेपाल सरकारको योजना रहेको थियो। गत महिना मोदीको भारत भ्रमणको निम्तो प्रधानमन्त्री बालेन्द्र शाहलाई हस्तान्तरण गर्न आउन लागेका विदेश सचिव विक्रम मिश्रीको भ्रमण रोकिएपछि उत्पन्न परिस्थितिलाई ध्यानमा राखेर खनाल, लामिछाने र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले 2 साताको अन्तरमा नयाँ दिल्ली जाने योजना बनेको बताइएको छ। खनाल।